Hello everyone, welcome to my mini vlog. आज चाहिँ क्वाटी पुर्ने हो। हेर्नु न साथी, घरको यता त्यता गर्दा गर्दै 11 बजिसकेको छ। हामी चाहिँ अब सोचा गर्दा गर्दै के गर्ने होइन, क्वाटी खानको लागि माइत जानुपर्ने थियो, तर माइत चाहिँ धेरै टाढा भएको कारणमा जान पाइएन। धेरै नरमाइलो लागेको छ। अब अर्को साल चाहिँ मिलाएर जानुपर्छ होला। हामी चाहिँ माइला देउरको घरतिर जाँदैछौँ साथीहरू।
अब
त्यसपछि भरे बेलुका चाहिँ हाम्रो घरतिर हुन्छ।
खाएको देखाउँछु ल।
मेरो छोरीले चाहिँ भाइलाई राखी बाँधिदिन्छु भन्दैछ गाइज। ल ल ल छिटो बाँधिदियो भने जाने। लौ बहिनी पनि मलाई पनि बाँधिदिनु न भन्दैछ ऊ नि।
उसलाई पनि बाँधिदिन्छु है।
ल ल बाँधिदियो। त्यो राखी त बाँधिदिनु होला नि, मिठाई ल्याइदिएको छैन होला खाना दिनलाई बिचरा। प्रिन्सा तिमीलाई पनि बाँधिदिनु हो? हाई भन न त, हाई नमस्कार गर। लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला भन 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 न। Like comment. लु बहिनीलाई पनि बाँधिदेऊ,
गाइस म चाहिँ गएको।
बाई बाई भन्न। बहिनीलाई पनि बाँधिदिनु भन्दो रहेछ बहिनीले बिचरा। प्रिन्सा खुसी भयो? खुसी हुनु, ज्ञानी हुनु, छुच्ची नहुनु, नरुनु। हस् हस् प्रिन्सा। हामी चाहिँ बाटोमा आइसकेको छौँ साथीहरू। म चाहिँ दोकानमा छु। दोकानबाट यसो केही कोसेली पनि त लिएर जानु पर्यो नि, खानालाई त्यतै त जानु भएन साथीहरू, हो कि होइन साउनी?
भएन, लानुहोस् हजुरहरूलाई।
ल कति सानो चिसो।
हाम्रो यो भट्टराई किराना पसलमा चाहिँ तपाईँलाई स्वागत छ।
हजुर तपाईँहरू पनि भिजिट गर्नु होला, यो पसल सुपथ मूल्यमा पाउनुहुनेछ।
चिसो कुन लिनुहुन्छ हजुरले?
यो चाहिँ कदमगाछी चोकमा रहेको छ।
कदमगाछीको पूर्वपट्टि रहेको भट्टराई किराना पसल।
हजुर यो होइन, यति सानो
कहाँ पठाउनु भयो भाइलाई?
मलाई किनिदिनु न त त्यो।
तपाईँले कहाँ पठाउनु भयो भाइलाई?
दिनु न 1.5 लिटरै। ए हजुर सक्छु त्यो त, अलि ठुलो चाहिँ सक्दिनँ, गरम हुन्छ।
1.5 लिटरको लान सक्नुहुन्छ?
दिउ हजुर होइन नि, भित्रकै यस्तो गर्मीमा।
बरफ जमेको दिनु न।
मलाई पनि किनिदिनु।
गाउँ हिँड्दा हिँड्दा कै भइसक्यो। यो भाइको घर त धेरै टाढा रहेछ हौ। रोड क्रस गरेर यति पारी आइसक्यौँ। अलिक नजिकै बनाएको भए पनि हुन्थ्यो नि बरु। बोकेर आइज है, बोकेर आइज है। त्यो कोसेलीको झोला चाहिँ नछोड है खुसी, फेरि भनिदिएको छु नि, बरु आफू छोडेर केही हुँदैन, कोसेलीको झोला छोडिनु हुँदैन।
ए म सक्दिनँ हौ।
हेर मेरो छोरी रिसाएको, यति सानो झोला बोक्नु आउँदा पनि ल्या। कस्तो गर्मी, बिहानभरि चाहिँ पानी आयो, गर्मी न गर्मी अहिले चाहिँ।
ए
माइलो देवरको घर जाने बाटो चाहिँ बनेछ, हाम्रो घर जाने बाटो चाहिँ बनेको छैन। यतातिर चाहिँ सुविधा आएको रहेछ, खुसी लाग्यो। यस्तै सुविधा हाम्रो घर जाने बाटोतिर आएदेखि अझै राम्रो हुने थियो, के गर्नु, तर कहिले हो कहिले थाहै छैन। कस्तो पसिना आइसक्यो, आमामा घर चाहिँ आइपुग्दैन भगवान, कस्तो धेरै पसिना आएको। हुन त घाम लागेको छ, पसिना त आइहाल्छ नि, कुन ठुलो कुरो हो र होइन साथीहरू, हो कि होइन खुसी? धान फल्ने बेला भइसकेको छ।
धान फलेर के गर्नु, अहिलेसम्म मान्छेको बुद्धि भने एक चाहिँ छैन।
ठिक, कागले आफ्नो नाम आफै काड अहिले मात्रै। Good good.
तपाईँलाई भनेको मैले,
कागले आफ्नो नाम आफै काट्छ, यो पनि सबैलाई थाहा भएकै कुरा हो।
तपाईँलाई भनेको होइन,
आहा कति राम्रो ठाउँ, हेर हरियाली चारैतिर। माइत जानु नपाए पनि यसरी कहिलेकाहीँ खाना बोलाउँदा त माइत गए जस्तै फिलिङ पो हुँदो रहेछ हौ साथीहरू। यसरी यसो कहिलेकाहीँ अरूकोमा खाना बोलाउँदा त माइत गए जत्तिकै हुँदो रहेछ नि। कताबाट हौ खुसी बिर्से।
यतैबाट हो।
बल्ल बल्ल अब माइला भाइको घर आइपुग्न लाग्यो।
जीवनको त्यही हो।
खुसी जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु, अघि बढ कि अघि बढ्नु।
बाटोमा तिमी सधैँ अघि बढ, अघि बढ।
देवर बाबुको घर पनि आइपुग्यो साथीहरू। बल्ल बल्ल बल्ल। मानिन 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 यो मानिन यो मानिन। तानी तानी ए छोड न सानी, ए कस्तो नमाने कि हौ। राखी बाँधिदेऊ राखी। ओ यो त सानो बहिनीलाई चाहिँ खोइ, यो सानो बहिनीलाई पुग्छ? माइला अङ्कलको छोरीलाई खोइ। ए
तपाईँलाई
राखी बाँध्ने कार्यक्रम चल्दैछ साथीहरू। यहाँ चाहिँ हेलो मेरो देवर बाबु। हेलो सुनिता श्रेष्ठको भ्लगमा म पनि स्वागत छ, नमस्ते। राखी बाँधिदेऊ राखी। ओ यो त सानो बहिनीलाई चाहिँ खोइ, यो सानो बहिनीलाई पुग्छ? माइला अङ्कलको छोरीलाई खोइ। ए राखी बाँध्ने कार्यक्रम चल्दैछ साथीहरू। यहाँ चाहिँ हेलो मेरो देवर बाबु। हेलो सुनिता श्रेष्ठको भ्लगमा म पनि स्वागत छ, नमस्ते।
म पनि स्वागत छ।
तपाईँ चाहिँ यस्तो मात्रै गर्ने। नाचो नाचो।
नाच झिल्के नाच नाच नाच। के गरे क्या?
यताबाट चाहिँ उज्यालो आउँछ क्या। हेरेको हेरे भयो नाच्न।
हेलो हेलो भनिदेऊ, हेलो भनिदेऊ न, इभा इभा हेलो भनिदेऊ। खोलिदिएको त आज यसको पो मस्ती छ उहाँ त। तिमी पनि गरिदेऊ, गरिदेऊ त, गरिदेऊ न। गर्ने आउँदैन, ऊ इबानीले गरिदिन्छ अब। हेरे इबानी गो। अँ ल ल ल अँ अँ।
गीतै नबजेर नाच्नु तपाईँ। जानु, हात पक्र न, हात पक्रेर नाच्नु न यसरी, हात दुईजना पक्र त सिधा हजुर जाऊ न छिटो। ल मेरो भान्जीहरू नाचेको हेर्नु त। पैसा फितले बुझे ताल तेरो रहेछ तितले, तँलाई सपिङ गरिदिएको पैसा फितले, सम्पत्तिको सलेको भिखारीले
हेलो काइली बहिनी, सपना बहिनी, चुप्पा। अझै देवरकोमा पुगिवरी खाइवरी पनि फर्किसके। घरमा पाहुना आएको छ अरे भनेर देउरानीले फोन गरिरहेको छ, कुद्दै कुद्दै आउँदैछु। कहाँबाट आइपुग्यो? कुन देशबाट? अमेरिका। कुद्दै कुद्दै आएको। तिमीहरूलाई म भाइरल बनाइदिन्छु। बहिनीहरू चाहिँ मेरो बडाको छोरीहरू आएको रहेछ। आइहरू एकछिन गफसप भयो, गफसप गरिहरू पनि गइसक्यो। बहिनीहरू चाहिँ रुजु पनि आइसक्नु भएको छ, चबा पनि आइसक्नु भएको छ हाम्रो विराटनगरदेखि। कान्छी चामा रुजु नानी नमस्कार।
यो राखी कसको?
तपाईँलाई राखिदिएको बान्नलाई।
हामीलाई बाँड्न मिल्छ।
चमाजीलाई पनि नमस्कार गरे। चमा नमस्कार। आइसक्यो फाइनली, देउरानीले पकाइसकेछ। हेर्नु न नि सीताराम। अब यस्तो गर्मीमा यो बनाउँदैन त खाने मान्छेहरू। अब पाहुनाहरू अहिले आउनुहुन्न, भरे साँझ पर्छ होला।
कतिखेर आउने?
अघि पाकिसकेछ, अब पुलाउ मात्रै पाक्न बाँकी।
पुलाउको सामानै भिजाइसकेको छैन।
पुलाउको चामल त भिजिसकेको छ नि, अब कतिखेर पकाउनु खोइ गाह्रो छ। ओ महारानी, अचारको काँक्रा काट नै महारानी हौ, ओ महारानी। हाम्रो अचार पनि बन्दैछ साथीहरू। हाम्रो महारानीले बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो महारानी हुनुहुन्छ। ओइ महारानी,
ऊ हालिनछ नि त यसले त खोर्सानी उ गर्दा बेसार हाल्नु पर्दैन थियो।
ओइ बेसार हालिनस् महारानी।
बेसार हालेको डढो
हाम्रो चाहिँ खाना तयार भइसकेको छ साथीहरू। भाँडा सानो छ, त्यसैले अब यसमा चाहिँ एकैचोटि पाक्दैन, त्यही भएर अब अर्को बान पनि लगाउनु पर्ने छ।
आइपुगेपछि
उहाँ चाहिँ
फोनै उठाउँदिनस् त।
घरमै छ।
हाम्रो देउरानीजीको साथी हुनुहुन्छ। नमस्कार तपाईँलाई पनि, welcome छ। ल कस्तो नसुनेको हौ, welcome छ।
युट्युबमा। लु न।
एकछिन हावा खाँदै गर्नु ल, हावा खाँदै गर्नु। पङ्खा क्या छिटो घुम्दैछ, बाप रे बाप।
चिसो भएर जाडो भएर भएर
अरे म त खै त ज्वाइँ
झ्याल अघिदेखि खोलेमा त अलिक खोज्छ
डर लाग्छ। ए हुन्छ, जान्छु, मामालाई छोडेर नै जान्छु। हो त रहेछ त, हो त रहेछ त। कान्छु, मामालाई छोडेर नै जान्छु नि। नि कान्छा, भान्जा, भान्जा प्लिज, मामालाई छोडेर नै जान्छु। यो बहिनीलाई जानु हतार भएर।
जान्छु भोलिपर्सि आउँछु म के गर्ने भयो।
इबानी ला, मामालाई छोडेर जानै मन छैन भान्जालाई। यो बहिनीले जबरजस्ती लानु खोजेर के गर्नु नि,
होइन हौ, यहाँ निदाएर उठेको।
जबरजस्ती गरेर
कहाँ कहाँ पानीमा घुसिरहेको चप्पल लाउनु पर्यो नि त।
छोडेर मामालाई छोडेर जानै मन छैन भान्जालाई।
यता बाई गरिदियो मान्छेलाई, बाई गरिदियो।
बाई बाई
खोइ नरोकिन जाने, हामी घर गएको माइजू भोलिपर्सि आउने भनौँ।
खर्च दिएको हात
खोइ त अनुहार त कालो पनि कालो, यहाँ पसिना डोरी भइरहेको छ।
कान्छोमा निन्द्रा पुगेको छैन, बाइकमा निदाउँदै जान्छ।
ओइ यो यसले अघि तिमीले राखी बाँधेको थियौ नि, त्यतिकै बाँध्नु त्यो।
ल बाई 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 गर बाई। ऐ कान्छा बाई।
बाई गरिदियो।
बाई बाई, भोलि पर्सि आउनु ल भान्जा।
लु गएको त कतिखेर जाने कि बस।
पछाडि अब म जान्छु नानी उठेर।
ल ल, कहिले कहीँ आउँदै गर्नु, माया नमार्नु। अब यो बाटो छिट्टै पिच गर्दैछु, बाटो पिच गर्दैछु।
यहाँ के अरे भ्लगको लागि बाटो फिक्स गरिदियो। बाई बाई गऱ्यौ। खै त
बाई।
पर्दैन।
दाईको साटो होइन, दाई सामानकै भाउजू हुनुहुन्छ। मैले चाहिँ यहाँ दाई दाई मात्रै थियो र दाईको लागि मात्रै ल्याएको थिएँ, तर के हुँदैन भाउजू यसो गर्नु न भर्खरै भयो। कस्तो पसिना यस्तो डर लाग्यो।
फेरि दह्रो नबान्दिनु, भाउजूको दह्रो मन होला।
अचार, पुलाउ, पापड, आलुदम, मासु, चिसो सुरुप्प खाए ल। मलाई चाहिँ दुईजनाले भान्जीलाई बोक्नु पर्यो अरे। ओ कति गाह्रो बोक्नु, मलाई चाहिँ दुइटै भान्जीलाई बोक्नु लाग्यो। आयो, दुइटै भान्जीलाई बोक्नु पर्यो अरे। आयो उता हेर न भान्जी। आज दिनभरिको दौडधुपले साह्रै थाक्यो साथीहरू। अब चाहिँ ब्लग पनि इन्ड गर्नुपर्छ, फेरि अर्को भिडियोमा भेटिनेछौँ साथीहरू। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, फेरि भेटौँला।